सबैजनालाई ट्रु लर्निङ च्यानलमा welcome छ। आज चाहिँ हामी काठमाडौँ मेट्रोपोलिटन स्कलरसिपको इन्ट्रान्स इक्जामको फर्म भर्नको लागि चाहिँ के के डकुमेन्ट रिक्वायर हुन्छ भन्ने कुरा चाहिँ गर्छौँ है त। म चाहिँ तपाईहरुलाई अलि छिटो, टाइम धेरै खर्च नहोस् भनेर जुन भिडियो पनि छिटो अलि छोटो भिडियोमा सबै बुझाउने कोसिस गरिरहेको हुन्छु। त्यही भएर चाहिँ तपाईहरुलाई यो भिडियो, मेरो भिडियोहरू चाहिँ मनपर्छ भने चाहिँ लाइक गरेर कमेन्ट गर्न पनि नबिर्सिनु है। अब तपाईहरुको यो रिक्वायर्ड डकुमेन्ट फर KTM मेट्रोको लागि चाहिँ नम्बर वानमा हेर्नुहुन्छ भने चाहिँ बेसिक एकाडेमिक डकुमेन्ट छ हैन। एकाडेमिक डकुमेन्ट चाहिँ के के छ त KTM metro स्कलरसिपको लागि भन्नुहुन्छ भने नम्बर वानमा छ SEE admit card. तपाईले एडमिट कार्ड चाहिँ हुनुपर्छ है, तपाईलाई यो फर्म भर्नको लागि SEE admit card हुनुपर्छ। अब नम्बर दुईमा अब मैले तपाईहरुलाई किन यो सुरुमा फर्म खुलेकै छैन, मैले चाहिँ यो किन भने भन्दाखेरि तपाईहरु चाहिँ पहिलेदेखि प्रिपेयर हुनुहुन्छ भनेर चाहिँ मैले यो तपाईलाई सुरुमै भिडियो बनाइदिएको है, सजिलो हुन्छ भनेर। म पछि फर्म खुलेपछि पनि अझै डिटेलमा अझै भनिदिन्छु। अब नम्बर वानमा अब एकाडेमिक डकुमेन्टमा चाहिँ वानमा चाहिँ छ SEE admit card, SEE admit card चाहिन्छ। टूमा चाहिँ SEE marksheet चाहिन्छ। थ्रीमा चाहिँ SEE character certificate अथवा ट्रान्सफर सर्टिफिकेट, जे भने पनि त्यो सर्टिफिकेट चाहिन्छ है तपाईलाई। त्यो चाहिँ तपाईहरुको पहिलाको पुरानो स्कुलले दिन्छ है, तपाईले SEE जहाँबाट दिनुभयो नि त्यहीँबाट दिन्छ है यो क्यारेक्टर सर्टिफिकेट चाहिँ। अब यो मार्कसिट भनेको चाहिँ रिजल्ट आए नै छैन, रिजल्ट आएपछि मार्कसिट आइहाल्छ है। अब तपाईले अब 2 नम्बरमा पर्सनल डकुमेन्ट्स चाहिँ के के चाहिन्छ त? पर्सनल डकुमेन्ट्स के के चाहिन्छ भन्दाखेरि अब तपाईको सिटिजनसिप नागरिकता छ भने नागरिकता चाहियो, नागरिकता छैन भने बर्थ सर्टिफिकेट जन्म दर्ता चाहियो है। तपाईहरुसँग जे छ त्यही तपाईहरुले त्यहाँ चाहिँ दिने हो है, जे छ त्यही दिने हो। अब अर्को हेर्नुहुन्छ भने पासपोर्ट साइज फोटो है, यो एउटा फोटो चाहिन्छ तपाईहरुले, पासपोर्ट साइजको फोटो चाहिँ तपाईहरुले रेडी गरेर राख्नुपर्छ है। अब 3 नम्बरमा हेर्नुहुन्छ भने चाहिँ रिकमेन्डेसन भेरिफिकेसन लेटर छ हैन। यो भेरिफिकेसन लेटर भनेको चाहिँ सिफारिस हो क्या, सिफारिस हो कस्तो भन्दाखेरि अब तपाई चाहिँ कम्युनिटी स्कुलको स्टुडेन्ट हुनुहुन्छ हैन, गभर्मेन्टको स्टुडेन्ट हुनुहुन्छ, गभर्मेन्टबाट तपाईले SEE दिनुभएको छ भने चाहिँ तपाईहरुसँग चाहिँ एउटा त्यो म चाहिँ अब गभर्मेन्टमै पढे हो भनेर स्कुलले एउटा भेरिफाई गरेर एउटा त्यो काठमाडौँ मेट्रोले हाल्छ हैन, कस्तो खाले भनेर चाहिँ त्यो डेमो चाहिँ काठमाडौँ मेट्रोले हाल्छ PDF। म त्यसको बारेमा नि डिटेलमा यो चाहिँ तपाईहरुलाई डिटेलमा भनिदिन्छु है, अर्कै भिडियोमा भनिदिन्छु के के हुन्छ, त्यो फर्म नै देखाएर तपाईहरुलाई म भनिदिन्छु, डकुमेन्ट नै देखाएर भनिदिन्छु। चाहिन्छ भने चाहिँ कमेन्ट चाहिँ गर्न नभुल्नु होला है, तपाईहरुकै आवश्यक कुरो हो त्यो, त्यही भएर। अनि अर्को प्राइभेटमा पढ्नुहुन्छ भने त्यस्तै चाहिन्छ। कति बेला चाहिन्छ त? If studies on scholarship in private school, तपाईहरुले चाहिँ स्कलरसिपमा पढ्नु भएको छ, प्राइभेट स्कुलमा पनि स्कलरसिपमा पढ्नु भएको छ भने चाहिँ तपाईहरुलाई हो त्यस्तै सिफारिस चाहिन्छ है, भेरिफिकेसन लेटर चाहिन्छ। अब अर्को 4 नम्बरमा हेर्नुहुन्छ भने चाहिँ अब कोटा सिस्टम हुन्छ नि, कोटा सिस्टम विशेष समूहको लागि हैन, कोटा सिस्टम हुन्छ। अब त्यो चाहिँ के केसको लागि हुन्छ भन्नुहुन्छ भने चाहिँ अब यहाँ हेर्न सक्नुहुन्छ है। अब यहाँ दलित, जनजाति, अपाङ्ग, गरिब, अब यस्तै कुनै कोटा सिस्टममा तपाईहरु पर्नुहुन्छ भने चाहिँ त्यसको प्रमाणपत्र चाहिन्छ हैन, भिन्दै प्रमाण चाहियो नि त, अब म यसमा पर्छु भन्ने टाइपको त्यस्तो प्रमाण चाहिँ एउटा बनाउनु पर्छ तपाईहरुले हैन। अनि अर्को चाहिँ कोटा केसको लागि हुन्छ त, काठमाडौँ बसोबास गर्नुहुन्छ भने नि तपाईहरुलाई कोटा हुन्छ, त्यही भएर त्यसको पनि प्रमाण बनाउनु पर्छ तपाईहरुले। अब अन्य भनेको अदर चाहिँ मैले किन लेखेँ भन्दाखेरि एउटा स्कुल रिकमेन्डेसन लेटर चाहिन्छ तपाईहरुलाई, रिकमेन्डेसन लेटर चाहिन्छ स्कुलको। र अर्को भनेको चाहिँ अब अझै फर्म खुलेको छैन नि त, काठमाडौँ मेट्रोको फर्म खुलेको छैन। अब काठमाडौँ मेट्रोको फर्म खुलेपछि अरू अब नयाँ, अहिले अब नयाँ केही गर्न सक्छ, अरू नयाँ थप्न सक्छ, केही अब त्यहाँबाट हटाउन सक्छ। त्यो केही गर्यो भने चाहिँ त्यो अर्को नेक्स्ट भिडियोमा चाहिँ हामीले तपाईहरुलाई दिनेछौँ हैन, नेक्स्ट भिडियो बनाउनेछौँ। अहिलेसम्म चाहिँ अब योभन्दा अघिल्लो वर्ष चाहिँ यही डकुमेन्टहरू चाहिएको हो। अब केही थप्यो हटायो भने चाहिँ फेरि हामी अर्को भिडियो तपाईहरुलाई बनाउनेछौँ है त। आजलाई चाहिँ यति नै। भिडियो मन पर्यो भने लाइक, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै म बिदाई हुन्छु है त।